गुड मर्निङ सम्पूर्ण, नमस्ते है। चिसो चिसो मौसममा तातो तातो शुभ बिहानी। र अहिले चाहिँ म यहाँनिर आले, मिरिक आले स्थित यो इको पार्कको गेटमा छु। र इको पार्क यो 1 डिसेम्बरदेखि चाहिँ ओपनिङ हुनेवाला छ। यो चाहिँ तपाईँको फरेस्ट डिपार्टमेन्टबाट यो निर्माण गरेको, यसलाई टिकट सिस्टम पनि हुने रहेछ। र यहाँनिर विभिन्न इको पार्क भन्नाले यो सुन्दर ठाउँ छ, वर्षौँ पुरानो धुप्पी घारीहरूको ठाउँ छ भने यहाँनिर के के स्टलहरू पनि हुने रहेछ। मलाई लाग्छ यहाँनिर केही टुरिस्टहरूको लागि केही आकर्षक कुरोहरू पनि राख्ने रहेछ। यहाँनिर टोइलेट पनि होला सायद, यो टोइलेट है, टोइलेटको पनि व्यवस्था रहेछ। यहाँ काउन्टर भिजिटर not allowed 30/11सम्म भनेर चाहिँ भनेको रहेछ। खास चाहिँ एक्चुली 1 डिसेम्बरदेखि चाहिँ ओपनिङ हुनेवाला छ। साथसाथै मैले यहाँ देखिरहेको छु ठाउँ ठाउँमा बस्ने हट पनि हुने रहेछ, रुखको मुढा पनि राखेको रहेछ यहाँनिर। यहाँ लिङ्गेपिङ जस्तो पनि मलाई बनाएको जस्तो पनि लाग्दैछ, एकदमै सुन्दर यस्तो देख्दैछु। यो चाहिँ मेन रोड भयो, मेन रोडबाट चाहिँ यसरी है। र एकदमै राम्रो हुँदैछ यहाँनिर, एकदम फरेस्ट डिपार्टमेन्टको इनिसिएटिभ एकदम राम्रो लाग्यो। इको पार्क फ्रेन्डली एकदम सुन्दर ठाउँ छ, शान्त। यो रमिते डाँडा भन्छ, यहाँबाट उकालो जानुपर्छ है, माथि रमिते डाँडा, यहीँ घाम झुल्केको देख्छ। यहीँबाट यो लिङ्गेपिङ बनिँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ। र यसरी यस्तो ठाउँ, सुन्दर ठाउँ है बनिँदैछ र 1 डिसेम्बरदेखि चाहिँ ओपनिङ हुन गइरहेछ। तपाईँहरूले आउनुहोस् होला। र अहिले यहाँनिर पनि एउटा टावर जस्तो बनिँदो रहेछ, वाच टावर जस्तो। यहाँनिर धेरै हटहरू बाँसको है बनिँदो रहेछ, रुखको मुढाहरू बस्ने आदि दोकान पसलहरू पनि हुने रहेछ। मैले सुनेको थिएँ जुन फरेस्ट डिपार्टमेन्टको यो के मेम्बरहरूले मात्रै यहाँनिर दोकानहरू पाउनेछ भन्ने सुनेको थिएँ, त्यो एक्ज्याक्टली मलाई थाहा भएन है। तर पनि यहाँनिर राम्रो हो, हाम्रो मान्छेहरूले दोकानपाटहरू गर्दा धेरै टुरिस्टहरूको लागि सुविधा हुन्छ, स्थानीय मानिसहरूको लागि पनि। र यहाँनिर ठाउँ ठाउँमा बस्ने चेयरहरू पनि राखिएको रहेछ, बाँसको बनाएको रहेछ। यहाँनिर यो टावर पनि बनिँदैछ, एकदम सुन्दर है। र तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट उकालै उकालो गयो भने चाहिँ रमिते डाँडा है, बोकर मोनेस्ट्रीको ठिक पछि मजाको सुन्दर ठाउँ छ, त्यसलाई चाहिँ रमिते डाँडा भन्छ। रमिते डाँडा, त्यहाँबाट चाहिँ विभिन्न अवलोकन गर्न सक्छौँ हामी, खरसाङहरू, तराईहरू है, इभन नेपालको फाटहरू, तराईको फाटहरू पनि देख्न सक्छौँ। र हाम्रो यो गहना हो अफकोर्स मिरिकवासीको, र मिरिकवासीले पनि यसलाई हामीले संरक्षण गर्नुपर्छ। विशेष चाहिँ यो रक्सी सक्सी पिउने बोतलहरू चाहिँ यसरी दिनु हुँदैन होला जस्तो लाग्यो है। र यहाँबाट चाहिँ उकालो जाने हो बाटो है। र तपाईँहरूलाई यस्तो इको पार्क हार्दिक स्वागत छ है। इको पार्कमा यहाँनिर लेखेको छ, इको पार्कमा हार्दिक स्वागत छ। र यस्तो सुन्दर बनाएको छ र 1 तारिकदेखि यसको ओपनिङ हुन गइरहेछ। म तपाईँहरूलाई देखाइरहेको छु। लिङ्गेपिङ पनि बनिने रहेछ त्यहाँनिर। यसो हेर्दाखेरि चारवटा बाँस लगाइरहेछ है, एकदम सुन्दर, आफ्नो जातीयलाई झल्काउने है। हाम्रो दसैँ तिहारमा मात्रै लाउने गर्छ, त्यो पनि अहिले त बिर्सेर गएको छ। यदि यो इको पार्कमा लिङ्गेपिङ लगाइन्छ भने एकदमै राम्रो। किनकि मैले झापाको कतिवटा पार्कहरूमा पनि लिङ्गेपिङहरू लगाएको देखेको छु। र यसरी बाटो बनाएको छ, यसरी बस्ने है, डाँडै डाँडा गएर बस्ने इको पार्क भनेको चाहिँ यस्तो। र तपाईँहरू पनि जरुर आउनुहोस् होला। र अहिले चाहिँ यो 30 नोभेम्बरसम्म चाहिँ बन्द छ भनौँ, भिजिटर not allowed भनेर त्यहाँ बोर्ड देखेको थिएँ मैले है। र 1 तारिक, डिसेम्बर 1 तारिक चाहिँ ओपनिङ हुनेवाला छ यो। त्यस उपरान्त चाहिँ त्यहाँनिर टिकट सिस्टम लाग्नेछ, सायद टुरिस्टहरूलाई होला है, लोकल्सहरूलाई पनि हुनसक्छ कति, त्यो त मलाई थाहा छैन। तर जे होस्, मिरिकमा एउटा यो इको पार्कले धेरै नै टुरिस्टहरूलाई आकर्षित गर्नेछ। साथसाथै हामी स्थानीय मानिसहरूलाई यसरी सुन्दर फाँडफुँड गरेर बस्ने ठाउँ बनाइदिएको रहेछ यसरी है, एकदमै राम्रो। पर तल तल पनि रहेछ है। र यता यताबाट निक्ल्यौँ भन्ने चाहिँ सम्भव छ कि छैन। जे होस्, इको पार्क।
र तपाईँहरू पनि जरुर आउनुहोस् होला, सुन्दर ठाउँ इको पार्कमा।